4। जगतको अर्चना गर्नमा चारैतिर होड चलेको जस्तो थियो। सबै उनको स्तुतिगान गर्न थाले। युवराजा धीराज त्रैलोक्य बालककालदेखि परिश्रमी र स्वाभिमानी देखिन्थे। उनमा शौर्य तथा महत्वाकांक्षा आदि महापुरुषमा निहित रहने गुण चम्किरहेका थिए। स्वभावतः उनी राजदरबारबाट प्रधानमन्त्रीको हातमा गएको शासन शक्ति पुनः फिर्ता गर्न सकिन्छ कि भनी सोच्न लागे। यो गहन काम सफल पार्नका निम्ति जगतजङ जस्तो लोकप्रिय व्यक्तिलाई हतियार बनाउने ताकमा चतुर युवराज भएकाले उनको मनमा पनि जगतजङप्रति ठूलो सहानुभूति र मनमा प्रशंसा देखियो, जसले गर्दा महाराज कुमार नरेन्द्रको पनि जगतजङसित घनिष्ठ मित्रता बढ्न गयो। यसरी जगतजङको प्रशंसा ठूला साना सबैले गर्न लागे। उनको प्रिय नाम सबको मुखमा चर्चाको विषय भयो। धेरै दिन बिते, महिना वर्ष बिते। शाहजादीको यौवन चरम सीमामा उक्लिन लागिसकेकोले अब उनी एउटा अनाडी बालिका मात्र नभएर विवाह योग्य वयसमा मस्त भइसकेकी थिइन्। त्यसैले उनी जस्तै पवित्र हृदय भएकी युवतीको मनमा पनि यौवनको आँधीले उत्पन्न हुने नारीजन्य प्रकृतिको कमजोरी खाली थिएन। धेरै कालदेखि जगतजङको प्रशंसा सुन्दा सुन्दा र उनसितको सामिप्य सहवासले गर्दा राजतनयाको मन पनि शनै शनै जगतजङतिर आकर्षित हुँदै गयो। तर त्यो कुराको जगतलाई केही जानकारी थिएन, न कल्पना नै थियो। धेरैजसो शाहजादी र जगतजङको राजखोपीमा देखादेख हुन्थ्यो, कहिले मोलचोकमा। आज पनि उनको र जगतको चोटामा भेट भयो। उनलाई आफूप्रति राजतनयाको दृष्टि गढेको उत्तेजनात्मक कुराको याद गरिरहने फुर्सदै थिएन। यसै उसले शाहजादीलाई नियमित कार्यक्रम अनुसार शाही मर्यादाको पालन गरेर आज पनि आदरपूर्वक दर्शन गरे। शाहजादीले आज जगतलाई राम्ररी चिन्ने प्रयत्नमा प्रेरित भएको जस्तो गरेर अनायास मुसुक्क हाँसिन्। निसन्देह त्यस मुस्कानमा दिल दिने प्रतिज्ञा थियो, जसलाई अवज्ञाको दृष्टिले हेर्ने साहस जगतमा थिएन। त्यस मुस्कानद्वारा उत्पन्न भएको कौतूहललाई हृदयमा दबाएर भैँमा हेरेको हेरै सोझै आफ्नो बाटो लागे। राजदुहिताबाट आज जगतमाथि भएको रहस्यात्मक अवलोकन असाधारण थियो। यो आकस्मिक दृष्टिपात देखेर मनमा बगावत गर्ने विचारको धेरै तर्क गर्दै जगत आफ्नो निवास स्थान सन्झ्यामा गए। शाहजादी पनि जगतलाई हेर्नका निम्ति आफ्नो शयन कक्षको झ्यालमा पुगिन्, जहाँ उभिएर शशिकला बाउनी रामायण पुस्तक हातमा लिएर पढिरहेकी थिइन्। हेर शशिकला, शाहजादीले सुस्तरी बोलिन्, तिमीलाई थाहा छ ऊ त्यो सन्झ्यामा को बस्दछ? कुन्नी को बस्छ त्यहाँ सरकार? मलाई थाहा छैन, सरकारबाट हुकुम होस् न, सुन्न पाऊँ। त्यहाँ जगतजङ बस्दछन् भन्ने कुरा सरकारलाई जाहेरै थियो, फेरि किन सोध्ने भएको? शाहजादी मुसुक्क हाँसिन्। महापण्डित सोमनाथ उपाध्याय ज्योतिषाचार्यकी छोरी शशिकला तीक्ष्ण बुद्धिकी थिए। उसको आँखा सामुन्ने शाहजादीको सबै चरित्र अब प्रत्यक्ष लेखेको जस्तो गरी प्रष्ट भयो। शमशेर खलकमा यो कुरा पुग्यो भने साह्रै नराम्रो पर्दछ। हातको रामायण पुस्तक टेबलभित्र थन्क्याएर शशिकला कुरा गर्न तम्सँदै बोली, सरकार जे गरी बक्सने हो त्यो बहुतै गुपचुपका साथ हुनुपर्दछ। यो कुरा गुपचुप रहनै सक्दैन। त्यसो गर्न आवश्यक पनि छैन। श्रद्धा र भक्ति गर्नु कुनै पाप होइन। दया र माया गर्नु मानवता हो। म उसलाई अर्थात् जगतलाई माया गर्दछु। स्वर कपाउँदै बोली, के सरकारले जगतजङसित बिहा गर्ने इच्छा गरी बक्सेको हो? बाहुनचरीको तर्सेको स्वर र डराएको मुखाकृति देखेर शाहजादीलाई उसमाथि दया आयो। उसलाई सान्त्वना दिनका निम्ति राजकन्याले गुहे खोल्नु पर्यो। धनहजुरीले वीर शमशेरसित विवाह गर्ने, त्यसपछि शाहजादीको विवाह जगतजङसित हुने सजिलो योजना शाहजादी र धनहजुरीको बीचमा बनिसकेको थियो। धनहजुरीका पिता उपेन्द्र विक्रम अर्थात् श्री 5 सुरेन्द्रका भाइ पनि छोरी र भतिजीको यो गोप्य योजना पूरा गरिदिनका निम्ति सहमत भएका थिए। यो सबै कुराको रहस्य शाहजादीले आजसम्म कसैलाई खोलेकी थिएनन्। अहिले शशिकलालाई बेली विस्तार लगाइन् अनि ब्राह्मण पुत्रीको चित्त स्थिर भयो र ऊ मुसुक्क हाँसे।